हक अधिकारको लागि यो संस्थाले काम गरेको छ। यसले विशेष गरी जातीय, वर्गीय, क्षेत्रीय, यौनिक, लैङ्गिक र पहिचान आदिका आधारमा पछाडि परेका महिलाहरूको अधिकारका लागि कार्यरत संस्था हो यो। यसले चाहिँ विशेष गरी महिला अधिकार प्राप्तिका लागि र महिलालाई पुनर्स्थापना गर्नका लागि हिंसा प्रभावित महिलाहरूसँग काम गरिरहेको संस्था हो यो। यसमा चाहिँ अहिले हाम्रो सम्पर्क व्यक्तिको रूपमा चाहिँ र संस्थागत परिचयको रूपमा हेर्दाखेरि चाहिँ संस्थापक अध्यक्ष डाक्टर रेणु अधिकारी हुनुहुन्छ भने कार्यकारी निर्देशकमा सविता पोखरेल चाहिँ अहिले कार्य समिति अध्यक्ष हुनुहुन्छ र कार्यकारी निर्देशक चाहिँ सुनिता मैनाली हुनुहुन्छ भने केन्द्रीय कार्यालय बालकुमारी ललितपुरमा रहेको छ। यसको चाहिँ हटलाइन नम्बर पनि छ ओरेको 1660 01 789 10 चाहिँ यसको हटलाइन नम्बर पनि हो। यसै गरी यसको दूरदृष्टिमा चाहिँ सामाजिक, आर्थिक, राजनीतिक र सांस्कृतिक रूपान्तरणद्वारा महिला वादी अभिष्ट प्राप्त भएको समाज भन्ने यसको चाहिँ दूरदृष्टि छ भने यसको चाहिँ मिसनमा चाहिँ सामूहिक महिलावादी कार्यद्वारा महिलाको मानवाधिकारको सम्वर्धन र सबै प्रकारको संरचनागत विभेदको अन्त्य भन्ने रहेको छ भने यसको उद्देश्य चाहिँ विशेष गरी पञ्चवर्षीय योजनामा यसको उद्देश्य रहेको छ। यसले चाहिँ हिंसा रहित समाज निर्माण गर्नु ओरेकको एउटा उद्देश्य हो। सँगसँगै यसले चाहिँ दिगो विकासको लक्ष्यहरूलाई चाहिँ प्राप्त गर्नको लागि राज्यलाई चाहिँ सघाउने र पैरवी गर्ने काम चाहिँ यसको पञ्चवर्षीय योजनाको उद्देश्यमा रहेको छ। विषयगत क्षेत्रमा चाहिँ विशेष गरी चारवटा क्षेत्रमा ओरेकले काम गरेको छ। मानवाधिकार र सामाजिक न्याय, यसै गरी पर्यावरणीय न्याय र महिलाको नेतृत्व अनि गुणस्तरीय सेवा र ज्ञान व्यवस्थापन छ। त्यो अन्तर्गत यो दोस्रो नम्बरको चाहिँ पर्यावरणीय न्याय र महिलाको नेतृत्व अन्तर्गत चाहिँ स्नेह केन्द्र भन्छ ओरेकले। यसै गरी दातृ निकायहरूले चाहिँ महिला मैत्री स्थल फिमेल फ्रेन्डली स्पेस भनेर चाहिँ यसलाई हामीले नामकरण गरेका छौँ। यो जाजरकोटमा 3वटा हामीले सञ्चालन गरेका छौँ जनवरीदेखि अहिलेसम्म। यसै गरी ओरेकको चाहिँ 19वटा जिल्लामा अहिले कार्यक्षेत्र बनाएर काम गरेको छ। योभन्दा अगाडि एक महिना अगाडिसम्म चाहिँ हामी 25वटा जिल्लामा थियौँ भने अहिले यो रिसेन्टली अहिले चाहिँ हामी 19वटा जिल्लामा काम गरिरहेका छौँ। मैले जनवरीदेखि अहिले जुलाईसम्मको डेटा यहाँहरूमा प्रस्तुत गरेको छु। यदि यो बिचमा चाहिँ हामीले युएनएफपीएको साझेदारितामा पालिका र जिल्लासँग समन्वय गरेर कार्यक्रम गऱ्यौँ। यसमा विशेष गरी हाम्रो महिला मैत्री स्थल भन्ने छ, त्यसमा दुईवटा काम हुन्छ। महिला मैत्री स्थल भित्र र बाहिर गरेर बाहिर आउटरिच वर्करहरू हुनुहुन्छ, समुदायसम्म जाने, घर घरसम्म जाने भने चाहिँ महिला मैत्री स्थलमा चाहिँ लैङ्गिक हिंसा प्रभावित अनि टाढा टाढाको भूकम्प प्रभावित सुत्केरी र गर्भवती महिलाहरूलाई र मनोविमर्श सेवा हामीले प्रदान गरिरहेका छौँ। त्यसमा हामीले जनवरीदेखि यो जुलाईसम्म प्रदान गरेको सेवाको विवरण मैले राखेको छु। अब सेवाग्राही विवरण छ। यसमा हामीले चाहिँ भेरी, नलगाड र बारेकोट यो जुलाईसम्म हामीले कार्यक्षेत्र रहेको थियो। यसमा चाहिँ लैङ्गिक विभेदमा आधारित हिंसाका केसहरू हाम्रो जम्मा 3वटा पालिका गरी 94वटा चाहिँ हामीसँग दर्ता भएका छन्। यसै गरी चाहिँ मनोविमर्श सेवा चाहिँ हामीले 189जनालाई चाहिँ मनोविमर्श सेवा यो 3वटा महिला मैत्री स्थलबाट प्रदान गरेका छौँ भने घटना सम्प्रेषण चाहिँ हामीले अहिलेसम्म जिल्ला प्रहरी, त्यसै गरी ओसिएमसी प्रहरी कार्यालय, पालिका लगायतको निकायहरूमा चाहिँ हामीले 53जना चाहिँ सम्प्रेषण रिफर गरेका छौँ। हामीले उपचार खर्च र जिल्लासम्म कानुनी प्रक्रियाको लागि जानको लागि चाहिँ हामीले 12जनालाई चाहिँ उपचार खर्च र यातायात खर्च हामीले प्रदान गरेका छौँ भने महिला मैत्री स्थलबाट चाहिँ हामीले सुरक्षित आवास र पोसिलो खानासहित त्यहाँबाट मनोविमर्श लगायतका सेवाहरू चाहिँ हामीले 529जनालाई सेवा प्रदान गरेका छौँ। नागरिकता बनाउन हामीले चाहिँ सहजीकरण गरेका छौँ। जम्मा 5वटा नागरिकता बनाउनको लागि चाहिँ हामीले सहजीकरण गरेका छौँ। विवाह दर्ता एउटा बनाउन, दुईवटा बनाउनको लागि र यसै गरी जन्मदर्ता 5वटा बनाउनको लागि हामीले सहज गरेका छौँ। माफ गर्नुहोला, डेटा मिस्टेक भएको रहेछ। यसै गरी महिला मैत्री स्थल भ्रमण गर्नेहरूको सङ्ख्या चाहिँ महिला मैत्री स्थल के रहेछ त भनेर हाम्रो स्थलसम्म आउने चाहिँ हामीसँग 2303जना हुनुहुन्छ भने घर दैलो घर घरमा हाम्रो सामुदायिक समाजकर्ताहरू जानुहुन्छ र भ्रमण गरेर चाहिँ 6555जना चाहिँ प्रत्यक्ष भेटघाट गरेर लैङ्गिक हिंसा, त्यसै गरी हानिकारक परम्परागत अभ्यास अनि प्रजनन स्वास्थ्य र महिला मैत्री स्थल के हो भनेर चाहिँ उहाँहरूलाई बुझाउने काम गर्नुहुन्छ र हिंसा प्रभावित कोही हुनुहुन्छ भने महिला मैत्री अथवा सम्बन्धित निकायसम्म रिफर गर्ने काम उहाँहरूले गर्नुहुन्छ। यसै गरी हिंसा प्रभावित विपन्न गर्भवती सुत्केरीहरूलाई चाहिँ हामीले डिग्निटी किट प्रदान गरेका छौँ। त्यसमा चाहिँ 154जनालाई हामीले डिग्निटी किट प्रदान गरेका छौँ अहिलेसम्म। यसै गरी पालिकाहरूमा सञ्चालित कार्यक्रम हामीले यो बिचको 6 महिनामा गरेका गतिविधिहरू चाहिँ महिला मैत्री स्थल स्थापना गरेको थियौँ चाहिँ बाह्रगढ वडा नम्बर 2 लिम्सामा छ, त्यसपछि नलगाड 7 दल्लीमा छ र भेरी 3 थाप्लेमा हामीले महिला मैत्री स्थल सञ्चालन गरेका छौँ। यसै गरी कर्मचारी क्षमता अभिवृद्धि तालिम हामीले सञ्चालन गऱ्यौँ। हामीसँग भएको कार्यक्रमहरूमा चाहिँ मनोसामाजिक सामुदायिक सहजकर्ता तालिम चाहिँ हामीले सञ्चालन गऱ्यौँ। त्यसपछि रुकुम को ओसिएमसीमा चाहिँ यतिखेर यो बेला चाहिँ अहिले चाहिँ हामीले यहाँ जाजरकोटमा छ भने योभन्दा अगाडि चाहिँ हामीले रुकुमको ओसिएमसीमा चाहिँ एकजना मनोविमर्शकर्ता सपोर्ट गरेका थियौँ र अहिले जाजरकोटमा पनि छ, त्यो चाहिँ एकजना मात्रै थियो त्यतिखेर। र पालिका स्तरीय समुदायको बैठकहरू भयो र लैङ्गिक सन्तुलन सेवा प्रदान गरिरहेका सरकारहरूलाई चाहिँ हामीले 27 जनालाई चाहिँ एक दिनको सरी 2 दिनको चाहिँ कार्यशाला गोष्ठी सञ्चालन गरेका थियौँ। यो जिल्लाभरिको चाहिँ हाम्रो सरकारवालाहरू हुनुहुन्थ्यो। यसै गरी महिला मैत्री स्थल मार्फत पालिकाहरूमा सञ्चालित कार्यक्रममा चाहिँ स्वयंसेविका हामीले पहिचान गरेका थियौँ। त्यसपछि स्कुल शिक्षा हामीले चाहिँ स्कुल शिक्षामा विशेष गरी बालविवाह, बहुविवाहका कुरा सँगसँगै नागरिकता बनाउनु पर्ने कुराहरूदेखि लिएर यो एसआरएस, त्यसपछि जिबिबी अनि कन्भर्जन डिसअर्डरका कुराहरूमा हेलिङ टचिङका विषयमा चाहिँ हाम्रो सामुदायिक सहजकर्ता र काउन्सिलरहरूले चाहिँ ओरिएन्टेसन गर्नुभएको थियो। त्यसै गरी लैङ्गिक विभेदमा आधारित हिंसा र कानुनी प्रावधान सम्बन्धी अभिमुखीकरण, मनोविमर्श, मनोसामाजिक समस्या सम्बन्धी, यौन प्रजनन स्वास्थ्य सम्बन्धी र महिला मैत्री स्थल सम्बन्धी चाहिँ हामीले ओरिएन्टेसनहरू सञ्चालन गरेका थियौँ बिचमा। यसै गरी महिला मैत्री व्यवस्थापन समिति छ हाम्रो। यो चाहिँ हाम्रो महिला मैत्री स्थल चाहिँ विशेष गरेर यो विपदमा लैङ्गिक महिला मैत्री स्थल स्थापना 2076 अनुसार निर्देशिका अनुसार नेपाल सरकारको निर्देशिका अनुसार नै सञ्चालन भएको कारणले गर्दाखेरि यसमा चाहिँ जिल्लामा हुँदा चाहिँ जिल्ला प्रशासनबाट अनि पालिकाको प्रमुख उपप्रमुख चाहिँ यसको संयोजक हुने र महिला मैत्री स्थल सञ्चालन भएको वडा अध्यक्ष सहितको टिमहरू रहेर चाहिँ 7 जना चाहिँ हाम्रो यस समितिमा रहनुहुनेछ र पुरुष र किशोरहरूसँग नै हामीले अभिमुखीकरणहरू सञ्चालन गरेका थियौँ। यसमा चाहिँ पुरुषहरू एकदमै महिलाहरूको कुरा आउँदाखेरि, महिला सशक्तिकरणका कुरा आउँदा, महिला हिंसाका कुरा आउँदाखेरि चाहिँ महिलालाई अधिकार बढी भएको भन्ने कुराहरू आउने र अलिकति यौन प्रजननका कुराहरू गर्दाखेरि चाहिँ एकदम आकर्षित हुने र त्यस्तो कार्यक्रमहरू चाहिँ ल्याउनुहोस् भन्नेहरू चाहिँ थियो। यो अहिलेको चाहिँ फेजमा।